रवि लामिछानेमाथि चाहिँ यो अन्याय नै गरेका हुन्, यो प्रतिशोध साधिएकै हो, यो चाहिँ पोलिटिकल पर्सेक्युसन पनि हो, एक्सेसिभ पोलिटिकल प्रोसेक्युसन पनि हो।
यो पनि देखेको छ कि कति सहकारीहरूले चाहिने अब त्यो धरौटीमा छुटेको छुटै छन्। सो why not रविजी, किन उहाँले नछुट्नु है?
उहाँ त सहकारीसँग संलग्नै हुनुहुन्न फेरि।
हुनुहुन्न, तर मेन जुन क्रिएटर छ नि यो सहकारीको, उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई लिएर आउनु पर्यो नि। इभन बाहिर भए पनि त यो त दुनियाँ त ठुलो छैन नि, अहिले इन्टरपोल छ, के के छ, अहिले कनेक्सन छ होइन।
रागिनी उपाध्याय पूर्व कुलपति, नेपालको पहिलो महिला कुलपति तर पहिलो कुलपति पनि हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो कुलपतिबाट चाहिँ आज आएर हस्ताक्षर गरेर रवि लामिछानेको न्यायका लागि उहाँले विशेष चित्र पनि बनाएर, अब आर्टिस्टहरूको कस्तो हुन्छ माइन्ड प्रतीकात्मक होइन, फर रवि भनेर त्यहाँ जहाँ कवि पुग्दैनन् त्यहाँ, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने छ क्यारे।
मेरो पनि सहकारीमा लागेको छ, त्यही पनि म यहाँ स्ट्यान्ड गरेको छु नि त। किनभने म रवि लामिछानेको निम्ति न्याय अति भयो, अब अति भयो उहाँलाई, मतलब कि एकै एकै मान्छेलाई त्यो हालेको हाले पेलेको पेले है। जस्टिस फर रवि, रवि भन्दाखेरि सिम्बोलमा चाहिँ नि मैले सूर्य पनि राखेको छु त्यहाँ है।
रवि।
भन्दाखेरि मेरो आफ्नो अनुभवमा रविजीसँग अन्याय नै भएको हो अहिले। किनभने अब यो जुन हुन त सहकारीको कुरा गर्दाखेरि मेरो पनि केही रकमहरू सहकारीमा फसेको छ होइन, तर त्यही पनि म आज उभिएको छु यहाँ।
यो रवि लामिछाने दाई चाहिँ निर्दोषै हुनुहुन्छ भनेर मैले धेरैचोटि भनेको पनि छु र यो पुरानो पार्टीहरूसँग जनताहरूले पनि केही आशा नगर्ने र आजको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको चाहिँ सबैजनाको चाहिँ एउटा आधार हो भनेर म पनि आज यो पार्टीमा प्रवेश गरेको छु। म उहाँहरूबाट एकचोटि यो ग्रहण गर्न चाहन्छु।
ल पशुपति छेत्री गौतमजीलाई, ए प्रशान्त, ए ल उहाँ महामन्त्रीज्यूले पनि गरिदिनु।
अहिले प्रशान्त जीसी म।
ल ल ल हस् हस्, thank you. ल उहाँकै हस्ताक्षर हुन्छ हाम्रो।
हस् हस्, धन्यवाद।
यो पुरा गेममा यसको मास्टर माइन्ड अथवा जो प्ले गर्यो सबले है, अब तपाईँको जुन राईजी हुनुहुन्छ, अब उहाँ कहाँ हुनुहुन्छ अहिले?
जीवी राई।
जीबी राई। सो he is अब he is out. अब उहाँलाई अब अहिले त इन्टरपोलबाट कहाँ कहाँबाट पनि मान्छे लिएर आउन सकिन्छ नि त, मात्र रवि लामिछानेलाई मात्रै किन यहाँ चाहिने एउटा चाहिने मतलब दुःख दिएको, टर्चर गरेको गरे गरेको गरे है।
दुःख दिएको
सो उहाँलाई चाहिँ बाहिर निकालेर पनि उहाँसित चाहिने जे होस् अब हामीले चाहिने यो उम्मिद गर्नुपर्छ कि हाम्रो चाहिने न्याय होस् उहाँप्रति र हाम्रो चाहिने न्यायालयले निष्पक्ष जहिले पनि अब हामीलाई पुरा विश्वास छ कि त्यहाँबाट चाहिने निष्पक्ष चाहिने एउटा चाहिने निर्णय हुन्छ।
न्याय होस्,
र यति लामो कसैलाई यो अलिकति कस्तो देखिन्छ भने यो अलिकति पोलिटिकल पनि अलिकति रिभेन्ज जस्तो हो कि केही त्यस्तो प्रतिशोध हो कि।
फेरि ट्रायल सुरु नै भएको छैन, प्रतिशोध, त्यही भएर प्रतिशोध भने
कानुन भनेको नि कहिले आँखा कहिले पाखा लगाएकोले आएको, यो चाहिँ सम्मान हुनुपर्छ कानुन भनेको।
कार्यपालिकाले चाहिँ जुन अभियोजन गर्यो नि, यो प्रोसिक्युसनको प्रक्रियामा चाहिँ यो एक्सेसिभ भयो, यो अधिक भयो होइन, यो एक्सेसिभ प्रोसिक्युसन अधिक अब त्यो भयो, अनि त्यसमाथि पोलिटिकल प्रोसिक्युसन पनि भयो।
सिधा रूपमा प्रतिशोध भयो।
यो कुरा हिजो भर्खर युवा अधिवक्ता चाहिँ सुलभ खरेलले राम्रोसित व्याख्या गर्नुभएको छ होइन। अनि प्रश्न आउँछ भनेपछि एक्सेसिभ पोलिटिकल प्रोसिक्युसन, अधिक राजनीतिक मकसदबाट गरिएको अधिक प्रोसिक्युसन, तर न्यायालयभित्र परिसक्यो, न्यायालयको प्रक्रियामा हामी कुनै दखल दिनेवाला छैनौँ। अनि यत्रो यो हस्ताक्षर चाहिँ के न्यायालयमा बुझाउने भनेर खिसिटुरी गरिरहेछन् नि, अब नबुझेका मान्छेहरूले होइन, बुझाउने होइन, यहाँ हाम्रो रेकर्डमा बस्छ, हामी तपाईँहरूलाई खालि सङ्ख्या मात्र बताउँछौँ होइन।
यो एउटा जनमत हो तपाईँहरूको होइन, एक खालको
यो जनमत हो, अभिमत हो। र यो किन महत्त्वपूर्ण छ अनि यसले न्यायाधीशलाई प्रभाव पार्छ कि पार्दैन भनेर भन्यो, त्यो तर्क पनि राम्रो छैन होइन। हाम्रा न्यायाधीशहरू यति कमजोर होलान् कि उनीहरूलाई सडकको अभिमतले चाहिँ उनीहरूको न्याय सम्पादनमा प्रभावित हुन्छ भने त उहाँहरूको आफ्नो कर्तव्य, उहाँहरूको निष्ठा होइन, हाम्रो जुडिसियल सिस्टममाथि नै शङ्का गरे जस्तो भएन, प्रश्न उठ्छ होइन।
प्रभावित हुन्छ, प्रश्न उठ्यो।
त्यसैले त्यो वाहियात हो। तर सँगसँगै नागरिकको बोल्ने अधिकार त सुरक्षित छ नि त संविधानबाट पनि, हाम्रो यो सार्वभौमिक एउटा चाहिँ सभरेन राइट नै हो क्या, हक नै हो बोल्ने लेख्ने कुराहरू, र त्यहाँ बोल्ने लेख्ने हक अधिकारले न्याय सम्पादनमा असर पर्छ भन्ने हुँदैन।
जस्तो कि उपसभापति, जसरी तपाईँहरूले यो खालको यो अभियान अगाडि बढाउँदै लानुभयो, झन्डै 25 लाख भनेको त तपाईँहरूले लिएर आएको मतको डबल होइन हो
डबल भयो। र अहिलेका ठुला दल भनिएकाहरूले पाएको समानुपातिक मतलाई अब उछिन्छ यसले।
भने त्यो खालको मत आइरहँदा एक खालको डर त्रास चाहिँ तिन दलमा या भनौँ राज्यमा फैलिएको, त्यो सत्तामा फैलिएको जस्तो लाग्छ तपाईँहरूलाई?
डर मान्नुपर्नेहरूले डर मान्दा हुन्छ।
एक खालको देखियो होइन त, 25 लाख तपाईँहरूसँग छ भन्ने कुरा
अब यो त माथि जान्छ नि होइन, एकदमै माथि जान्छ। र यो हाम्रो के पनि हो भने जनतासँग जोडिने एउटा विधि पनि भयो होइन। यो चाहिँ हामी जनतासँग जोडिराखेका छौँ। यहाँ मलाई अहिले मेरो सेड्युल आएको छ, अब यहाँ म उपस्थित भएँ आज 6:30 बजे म पोखरामा हुन्छु, पोखराको हस्ताक्षर अभियान। त्यसपछि भोलि आज पृथ्वी चोकपछि भोलि बिहान पुरै देवघाटसम्मको चाहिँ हाइवे हाम्रो पोखरादेखि तनहुँ हुँदै यता देवघाट चितवनसम्मको पनि मेरो म भोलि दिनभरि म आफै सहभागी हुँदैछु।
अभियान।
त्यसैले भोलि 8-10 वटा ठाउँमा चाहिँ म सहभागी हुँदैछु। त्यसैले यो चाहिँ अब एउटा उपहारको रूपमा, एउटा ठुलो अभियानको रूपमा अगाडि बढ्दैछ। म तनहुँ प्रतिनिधित्व गर्छु। हाम्रो 26-27 हजार त तनहुँ जिल्ला नै चाहिँ पुगिसकेका छ, कास्कीमा 40,000 नागिसकेका छ होइन। त्यसैले यो एउटा ठुलो जनताको अभिमत, यो अति भयो।
त्यो यो 25 लाखमा चाहिँ धेरै जसो तपाईँले भन्नुभयो पनि भयो, कति विदेशबाट पनि छ कतिपय।
अघि रागिनी उपाध्याय आउनुभयो यहाँ होइन, छ छ छ
त्यो विदेशबाट हुँदाखेरि चाहिँ मतदानको क्रममा चाहिँ उहाँहरू आउन सक्नुहोला नसक्नुहोला के हुन्छ त्यो?
होइन, उहाँहरूको फोन गरेर भए पनि यहाँ प्रभाव पार्न सक्नुहुन्छ होइन आफ्नो। तर अघि यहाँ जो आउनुभयो नि त्यो सिम्बोलिक, उहाँले के भन्नुभयो, उहाँ विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालासँगको पारिवारिक नाता भएको
मनिषाजी नै आउनु भएको थियो नि।
मनिषाजी त अलिकति अर्कै कित्तामा जानुभयो होइन। हामी खुसी छौँ मनिषाजीले आएर जुन अभिमत गरिदिनु भयो, एकदम उहाँको लागि धन्यवाद पनि छ। किन कलाकारहरूको महत्त्व क्या, जसको हुन्छ नि कोहीसँग डराउनु नपर्ने, आफ्नो ब्रह्मले देखेको बोल्छन् क्या कलाकार होइन। मनिषाजी अघि आउनुभएको रागिनी उपाध्याय अन्तर्राष्ट्रिय ख्याति प्राप्त आर्टिस्ट हुनुहुन्छ होइन। उहाँका एक्जिबिसनहरू अमेरिका, युरोप, अब अस्ति भर्खर बिहार, इन्डियामा पनि गर्नुभयो। र उहाँ चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो महिला कुलपति, प्रायः हामी उपकुलपति सुन्छौँ नि होइन, उहाँ चाहिँ कुलपति नै हो, चान्सेलर नै हो। त्यसैले त्यो हैसियतको, त्यो अन्तर्राष्ट्रिय स्ट्याचरको चाहिँ आर्टिस्ट आएर उहाँले ब्रह्मले देखेको कुरा, उहाँले त चित्र नै बनाएर जानुभयो, जस्टिस फर रवि भनेर चित्र नै बनाएर हस्ताक्षरसहित चित्र पनि गरेर जानुभयो। त्यसैले यी कुराहरूको यो साङ्केतिक सिम्बोलिक महत्त्व असाध्यै ठुलो हुन्छ।
4-5 जना यस्ता व्यक्तिहरू आएका छन् जसले चाहिँ ग्लोबली र नेपालमै ठुलो खालको इम्प्याक्ट पारेको छ। जस्तो सीके राउत आउनुभयो या पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो, मनिषा कोइराला आउनुभयो लगायत हो।
पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रिय नेताहरू, कलाकारहरू, र अब यो बढ्दै जान्छ।
अब यो भनौँ न एक खालको नयाँ अनुहारहरू जस्तो सीके राउत या त फेरि बाबुराम भट्टराई अहिले वैकल्पिक किताबमा आउनु भएको छ, उहाँहरू आउँदै गर्दाखेरि के हुन्छ? अब तपाईँहरूको लगभग सबै प्रतिपक्षीहरूकै शीर्षस्थ नेताहरू आउने वातावरण बनाउन खोज्नु भएको तपाईँहरूले?
हामी एकदम सहकार्यको माहौलतिर सोचिँदैछौँ है। अब तर चुनाव आउन धेरै नै अब समय बाँकी छ। अहिले नै हामी गठबन्धन गऱ्यौँ, अहिले नै एकदमै चाहिँ एकजुट भयौँ भने फेरि यिनीहरूले पेल्छन् होइन।
त्यही त नयाँ अनुहारहरू सबै एकै ठाउँमा आउन लागेको हो कि?
त्यही भएर हाम्रो चाहिँ हो नयाँ अनुहारहरू एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ होइन।
जनमत आइ नै सकेको छ, नयाँ शक्ति आइ नै सकेको छ।
अब अहिले काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह होइन, कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ होइन, डाक्टर सीके राउत यहाँ आउनुभयो होइन, त्यस्तै अब चाहिँ गोपी हमाल होइन, यस्ता पात्रहरू र अब एकदमै चाहिँ नेपाली राजकाजमा स्थापित भइसक्नुभएका अन्य पात्रहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर,
यो सबै सकारात्मक छ, आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अरू पनि प्रतिपक्षहरू आउँछन्, राप्रपा लगायतका सबै आउने तयारी छ।
हामीले आशा गरेका छौँ नेपाली समाजले राम्रो मानेका पात्रहरू अब ध्रुवीकृत हुनुहुन्छ र त्यो ध्रुवीकृत हुने थलो यही हो है त। ल हस् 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 हस्
अब चौरासीमा नयाँ अनुहार भर्सेस पुरानो अनुहार नै हुन्छ, त्यही हो।
हस् हस्, यता माथि आउनु न।
एक मिनट हजुर सर, एक मिनट, म पनि
हस् हस्।
हामी जनताको लागि, हामी जनताको लागि भन्छ, उनीहरू भाग मिलेन भने जनताको लागि भन्छ, भाग मिल्यो भने चुप लाएर बस्छ। हेर्नुहोस्, त्यसैलाई अहिले रवि गएपछि हेर्नुहोस्, अहिले सबै भित्रको कुरा सबैले थाहा पाएन अहिले।
को स्वर्णिमले त हो नि होइन, अरू को आयो? नमस्कार है माननीयज्यू।
खस्यो खस्यो।
पूर्व कुलपति, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपति रागिनी
रागी
रागिनी, हजुर
उपाध्याय एकदम अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आर्टिस्ट हुनुहुन्छ। उहाँ पनि आज हस्ताक्षर अभियानमा चाहिँ आफ्नो ऐक्यबद्धता।
हजुरलाई एकदम स्वागत छ, स्वागत छ।
एकदम धन्यवाद, तपाईँहरूको साथमा छु हामी।
हो, अब यो न्यायको लागि हामी सबैजना एकदम हजुरलाई स्वागत छ।
हजुर, न्यायको निम्ति
उहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको पूर्व कुलपति रागिनी उपाध्याय हुनुहुन्छ। एकदमै इन्टरनेसनली अक्लेम्ड, एकदमै ख्यातिप्राप्त चाहिँ आर्टिस्ट, चित्रकार हुनुहुन्छ। ऊ बेलामा बीपी कोइरालाले समेत आएर उहाँको एक्जिबिसनहरू शुभारम्भ गर्नुभएको।
एउटा किताब पनि प्रेजेन्टलाई लिएर आएको छौँ हामी पार्टीमा। नेपालीमा लेख्ने कि
उहाँ चाहिँ लखनऊमा पढ्नुभयो, डाक्टर सन्दुक रुइतसँग पनि।
ए
ठेगाना त बालकोट, बा सँगसँगै हो।
उहाँको पडोसी नै हो।
छेउछाउै पर्यो।
जानुहुन्छ उहाँको एक्जिबिसन।
जुन ताने फाट्छ क्या भाइ।
वार्ड नम्बर 2
हातले छेकिदिने
बा कहिले आउनुहुन्छ? बा आउनु हुँदैन, बा अब
साइन हुन्छ।
हस्ताक्षर गर्छु।
एउटा तपाईँका चाहिँ त्यहाँ एउटा सानो ड्रइङ बनाइदिन्थेँ, तर मेरो तपाईँको ठाउँ छैन त्यहाँ।
सिग्नेचर ड्रइङ गरिदिनु न, यो हो, you can take the whole page.
Because we are not.
यो त स्पेसल पेज हुन्छ नि त। हस्ताक्षर गरिदिनुहोस् अनि whatever creative imprint you wanna leave.
ए अन्तरा, मेरो उ साइन एउटा म तपाईँलाई ड्रइङ गरिदिन्छु।
ओ रवि, रवि,
किताब होइन, मैले साइन पेन मागिरहेको छु।
मेरो नि हेर है।
एकदम यो चाहिँ फ्रेमै गरेर राख्नुपर्छ है, विशेष
ओ हेलो,
रागिनी आर्ट भनेको।
माइक।
उहाँको चाहिँ विश्वभर एक्जिबिसनहरू हुन्छ है। अब बेल्जियममा गर्दै हुनुहुन्छ अर्को महिना, जर्मनीमा, 2 वर्ष अगाडि अमेरिकामा गर्नुभयो, 2 महिना अगाडि बिहारमा। उहाँको चाहिँ एकदमै इन्टरनेसनल लेभलको आर्टिस्ट हो।
उहाँ चाहिँ नि मेरो आर्ट कलेक्टर पनि हो।
अच्छा, न्यायको तराजु
I was thinking about it. Justice for होइन, रवि भनेको सूर्य पनि हो के
सूर्य,
सबै बनाउनु न, यहाँ सबैतिर बनाइदिनु।
पर्दैन, जुन मेरो म्यासेज चाहिँ गइहाल्यो नि। जस्टिस फर भइहाल्यो, मैले साइन गरिदिएको है,
ल एकदम
भइहाल्यो। डेट आज लेख्न पर्छ
लेख्नु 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 लेख्नु, डेट पनि लेख्नु।
अन्तर्राष्ट्रिय ख्याति प्राप्त चित्रकार रागिनी उपाध्याय, पूर्व कुलपति, नेपालको पहिलो महिला कुलपति तर पहिलो कुलपति पनि हो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो कुलपतिबाट चाहिँ आज आएर हस्ताक्षर गरेर रवि लामिछानेको न्यायका लागि उहाँले विशेष चित्र पनि बनाएर, अब आर्टिस्टहरूको कस्तो हुन्छ माइन्ड, प्रतीकात्मक होइन, फर रवि भनेर त्यहाँ जहाँ कवि पुग्दैनन् त्यहाँ, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने छ क्यारे हाम्रो होइन।
है।
आर्टिस्टहरू त्यहाँ पुग्छ।
एकदम ल, एकदम।
ल, यो उहाँको निम्ति मैले एउटा ड्रइङ गरेँ।
ल।
यो किताब।
आज रागिनी उपाध्याय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयमा आउनुभएको छ। उहाँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आर्टिस्ट हुनुहुन्छ।
सन् 1979, 1979देखि उहाँका सोलो एक्जिबिसनहरू विगत 45 वर्षदेखि विश्वका सबै कुना काप्चामा चाहिँ उहाँले प्रदर्शित गरिसक्नु भएको छ। र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो कुलपति, उपकुलपति होइन है, कुलपति, चान्सलर चाहिँ उहाँ हुनुहुन्छ। र एकदमै हामी चाहिँ हाम्रो गौरवको विषय पनि हो र उहाँसँग मेरो पुरानो चिन्जान पनि थियो। र रवि लामिछानेमाथि चाहिँ यो अन्याय नै गरेका हुन्, यो प्रतिशोध साधिएकै हो, यो चाहिँ पोलिटिकल पर्सेक्युसन पनि हो, एक्सेसिभ पोलिटिकल प्रोसेक्युसन पनि हो भनेर हिजो युवा अधिवक्ता सुलभ खरेलले पनि व्याख्या गर्नुभयो जस्तै उहाँलाई पनि त्यो अनुभूत भएपछि चाहिँ म पनि जान्छु, रवि लामिछानेको पक्षमा हस्ताक्षर म पनि गर्छु स्वर्णिमजी भनेर उहाँले मसित कुरा गर्नुभयो र मैले पनि उहाँलाई आग्रह गरेँ। र आज हामीले समय मिलाएर ख्यातिप्राप्त, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आर्टिस्ट, नेपालका दुई चारजना चाहिँ असाध्यै प्रतिष्ठित आर्टिस्टहरूमा पर्नुहुन्छ रागिनी उपाध्याय। उहाँका कुनै कुनै एक्जिबिसनहरू त तत्कालीन श्रीपाद वीरेन्द्र, विश्वेश्वर प्रसाद कोइराला जस्ताले पनि ओपन गरिदिनु भएको छ र भर्खर 2 महिना अगाडि उहाँले बिहार राज्यमा पनि एकदम फ्ल्यागसिप एक्जिबिसन गर्नुभएको छ।
बिहार म्युजियममा
उहाँको जीवनभरका एकदम चर्चित पेन्टिङहरूको चाहिँ सङ्गालो यो एउटा चाहिँ प्रकाशन उहाँ पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हस्तान्तरण गर्नुभएको छ। हाम्रा महामन्त्रीज्यू मार्फत चाहिँ यो हामीले ग्रहण गरेका छौँ।
हजुर,
दुई शब्द रागिनीजी,
धन्यवाद स्वर्णिमजी, तपाईँले धेरै राम्रो राम्रो कुरा गर्नुभयो र मलाई आज खुसी लागेको छ कि अन्यायको मेरो म ड्रइङ चाहन्छु आफ्नो एउटा चाहिँ नि मैले जुन अहिले भर्खर गरेको छु है, त्यो ड्रइङ आउन सक्छ भने त्यहाँ त्यो एउटा चाहिँ नि मैले त्यहाँ ड्रइङ गरेँ।
ड्रइङ त्यो लिएर आउँ त, त्यो हस्ताक्षर उहाँले
म कलाकार हो र मेरो भाषा चाहिँ नि कलाकारिता नै हो। रङले रेखाले कसरी हामीले एक्सप्लेन गर्न सकिन्छ। र अहिले हस्ताक्षरमा मैले रविजीको निम्ति, हुन त मैले आजसम्म रविजीलाई भेट गरेको छुइनँ, फेस टु फेस मलाई भेट भएको छैन, नाम धेरै सुनेको छु। र यो भर्खर मैले एउटा चाहिँ नि यो एउटा ड्रइङ जस्टिस फर रवि, रवि भन्दाखेरि सिम्बोलमा चाहिँ नि मैले सूर्य पनि राखेको छु त्यहाँ है।
चित्र रवि,
भन्दाखेरि मेरो आफ्नो अनुभवमा रविजीसँग अन्याय नै भएको हो अहिले। किनभने अब यो जुन हुन त सहकारीको कुरा गर्दाखेरि मेरो पनि केही रकमहरू सहकारीमा फसेको छ होइन, तर त्यही पनि म आज उभिएको छु यहाँ। किन पीडितलाई चाहिँ नि त्यो उनीहरूलाई चाहिँ नि पाउन पर्छ, न्याय पाउन पर्छ। जो पीडितहरू छन् यसबाट चाहिँ नि कति बिचरा गरिबहरू चाहिँ नि आफ्नो नखाई नखाई चाहिँ नि जुन सेभिङ गरेको छन् त्यसमा हालेको छन् होइन, त्यो चाहिँ नि वापस त आउनुपर्छ। र मलाई कस्तो लाग्छ भने यो पुरा छैन होइन, त्यो ध्यान छैन।
त्यतातिर ध्यानै छैन नि सरकारको,
र अर्को कुरा के भने यो पुरा गेममा यसको मास्टर माइन्ड अथवा जो प्ले गर्यो सबले है, अब तपाईँको जुन राईजी हुनुहुन्छ, अब उहाँ कहाँ हुनुहुन्छ अहिले?
जीवी राई।
जीबी राई। सो he is अब he is out. अब उहाँलाई अब अहिले त इन्टरपोलबाट कहाँ कहाँबाट पनि मान्छे लिएर आउन सकिन्छ नि त, मात्र रवि लामिछानेलाई मात्रै किन यहाँ चाहिँ नि एउटा चाहिँ नि मतलब दुःख दिएको, टर्चर गरेको गरे गरेको गरे है।
दुःख दिएको,
सो उहाँलाई चाहिँ नि बाहिर निकालेर पनि उहाँसित चाहिँ नि जे होस् अब हामीले चाहिँ नि यो उम्मिद गर्नुपर्छ कि हाम्रो चाहिँ न्याय होस् उहाँप्रति र हाम्रो चाहिँ नि न्यायालयले निष्पक्ष जहिले पनि अब हामीलाई पुरा विश्वास छ कि त्यहाँबाट चाहिँ नि निष्पक्ष चाहिँ नि एउटा चाहिँ नि निर्णय हुन्छ।
न्याय होस्।
र यति लामो कसैलाई यो अलिकति कस्तो देखिन्छ भने यो अलिकति पोलिटिकल पनि अलिकति रिभेन्ज जस्तो हो कि केही त्यस्तो प्रतिशोध हो कि, तर चाहिँ नि यसलाई चाहिँ नि एज एन आर्टिस्ट र म अब आर्टिस्टकै को चाहिँ नि ल्याङ्ग्वेजमा बोल्न जान्छु, न्याय चाहिँ नि त्यहाँ जसरी अब हामीले भनौँ न एक्जाम्पल, सूर्यले चाहिँ नि या नेचरले हामीलाई सब कसरी एउटा धरतीमा चाहिँ नि सूर्य दिने अर्कोमा नदिने त्यस्तो त हुन्न नि।
फेरि ट्रायल सुरु नै भएको छैन, प्रतिशोध, त्यही भएर प्रतिशोध भने
न्याय भनेको सबैको साथ इक्वल हुन्छ र यसमा जो पनि इन्भल्भ छ। अब यस्तो यो पनि देखेको छ कि कति सहकारीहरूले चाहिँ नि अब त्यो धरौटीमा छुटेको छुटै छन्। सो why not Raviji, किन उहाँले नछुट्न मिल्यो है?
उहाँ त सहकारीसँग संलग्नै हुनुहुन्न फेरि।
हुनुहुन्न, तर मेन जुन क्रिएटर छ नि यो सहकारीको, उहाँ कहाँ हुनुहुन्छ?
उहाँलाई लिएर आउनु पर्यो नि। इभन बाहिर भए पनि त यो त दुनियाँ त ठुलो छैन नि, अहिले इन्टरपोल छ, के के छ, अहिले कनेक्सन छ होइन। त जो जो संलग्न छ, जो छैन दोषी छ, त्यसलाई चाहिने लाउनै पर्यो उसको होइन, उसमा होइन।
उन्मुक्ति दिनु।
तर छैन जो दोषी छैन अथवा चाहिने अब हामीले अगर अर्को साइड हेर्छौँ भने हाम्रो जो जनताहरू पीडित छन् उहाँहरूलाई पनि न्याय पाउन पर्यो। तर आज तपाईँले भन्नुहुन्छ अहिले म मेरो पनि सहकारीमा लागेको छ, त्यही पनि म यहाँ स्ट्यान्ड गरेको छु नि त, किनभने म रवि लामिछानेको निम्ति न्याय अति भयो, अब अति भयो उहाँलाई, मतलब कि एकै एकै मान्छेलाई त्यो हालेको हाले पेलेको पेले है। सो त्यसमा चाहिँ म त्यसैको निम्ति मैले एउटा धन्यवाद स्वर्णिमजीलाई, उहाँले मैले पनि इच्छा जाहेर गरेको थिएँ, उहाँले पनि आग्रह गर्नुभयो र आज तपाईँहरूको यहाँ पार्टीमा आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र स्पेसली तपाईँहरूको जुन स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसमा चाहिँ नि युथहरूलाई चाहिँ मैले धेरै हेर्छु र यो देशको भविष्य नै युथ हो र हाम्रो चाहिँ तपाईँहरूले राम्रो काम गर्नुहोस्। यसै गरी हाम्रो जहिले पनि पुरै सम्पूर्ण कलाकार समूहले नै तपाईँहरूलाई चाहिँ नि समर्थन जहिले पनि गरिराख्छ, यसै गरी समर्थन गरिराख्छ है।
ल, thank you so much.
Thank you.
हामी चाहिँ हाम्रो अहिले साथी कोही पनि छैन, यो हाम्रो चाहिँ एकजना परेन, हाम्रो चाहिँ एकजना साथी नबोल्ने साथी उदयबहादुर श्रेष्ठ भन्ने उहाँ साइक्लिङ गर्छ, उहाँ पनि धेरै जिल्ला घुमिसक्यो। यो चाहिँ बोल्ने उहाँ पनि धेरै जिल्ला साइक्लिङ गरेर एक्लै उहाँ हिँड्नुहुन्छ। म चाहिँ 72 सालमा यो नेपाल राष्ट्रको झन्डा 72 र 73 सालमा यो सबै जिल्ला घुमिसकेको छ। यो चिनाउनलाई अहिले धेरै युवाहरू आउनुभएको छ, धेरै युवाहरू आउनुभएको छ। अहिले तपाईँ रवि भयो, तपाईँ चाहिँ बालेन भयो, हर्क साम्पाङ भयो, अब गोपी हमाल भयो, त्यस्तै झन्डालाई माया गर्ने युवाहरू आएका छन् नि चुनावबाट जिल्ला। त्यस्तै यो 77 जिल्लाबाट पनि तपाईँ नेतृत्व चलाउने आउनु पर्यो, अनि मात्र 3 करोडलाई हामी सुख दिन सक्छ, देशलाई माया गर्न सक्छ भनेर यो झन्डा बोक्दा पनि अब तपाईँहरू पनि हेर्न मतलब पाएँ। यो अब तपाईँहरू जस्तो आउनु पर्यो, त्यो राजनीतिमा लाग्नु पर्यो, म देश चलाउँछु, 3 करोडलाई सुख दिन्छु भनेर चाहिँ लाग्नु पर्यो। राष्ट्रपति बन्छु, प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, देशलाई माया गर्छु, सेवा गर्छु भनेर आउनु पर्यो। त्यसैलाई तपाईँलाई अनुरोध गर्छु, युवाहरूलाई म विशेष अनुरोध गर्छु, शुभकामना दिन्छु। यो नेपाल राष्ट्रको झन्डालाई माया गरेर तपाईँहरू देश चलाउनुहोस्, 3 करोडलाई सुख दिन्छु। त्यही मलाई चाहिँ यो झन्डा बोकेको मलाई आनन्द आउँछ। नि यो झन्डा चिनाउनलाई म मात्र झन्डा चिनाउनलाई अहिले चाहिँ यो जुन चाहिँ अहिले नेपालको कानुन बेथिति रहेछ, कसैलाई काखा कसैलाई पाखा गरेकोले यो चाहिँ सम्मान हुनुपर्छ कानुन भनेको भनेर यहाँ अहिले सही गर्न लागेको म चाहिँ यो कालीमाटीमा मेरो म जन्म भनपा वनानतिर लासको ढोका खमा, हाल म कामपा वनानतिर कालीमाटी भिङ्नु पर्छ, यहीँबाट सिधा पर्छ तल। हजुर
धन्यवाद।
यो झन्डालाई माया गर्ने भनेर 3-4 जनाको नाम मात्रै लिनुभयो, अरू कसैले गर्दैन झन्डालाई माया?
त्यही त माया गरेको छ, त्यो त माया गर्ने देश चलाउँछु भनेर आउनु पऱ्यो भनेको मैले माया त गरेको छ। अहिले आन्दोलनमा आउँछ, त्यो आन्दोलनमा लानु हुँदैन। नेपाल राष्ट्रको झन्डा 3 करोड नेपाल दाजुभाइ दिनुको झन्डा, यो झन्डा चाहिँ दुरुपयोग गर्नु हुँदैन। ल, यो झन्डा चाहिँ अहिलेसम्म मैले त्यस्तो आन्दोलनमा लानेन। यसै यो चाहिँ अहिले चाहिँ यो पनि यहाँ पार्टीमा आउने आएको होइन वास्तवमा, यो चाहिँ बेथिति कानुन भनेको नि कहिले आँखा कहिले पाखा लगाएकोले आएको, यो चाहिँ सम्मान हुनुपर्छ कानुन भनेको। अब के भन्छ, अब त्यो मैले चाहिँ अब धेरै चाहिँ राजनीतिक कुरा गर्छु, यही हो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई।
आजदेखि रास्वपामा जोडिनु भयो तपाईँ नि,
म पार्टीमा जम होइन, म पार्टीमा जम भन्छ नि, यो बेथिति विषयमा चाहिँ हस्ताक्षर गर्न आएको भनेको।
रवि लामिछानेलाई अन्याय भयो भनेर आउनु भएको।
रवि छाने त्यही त, रवि छानेलाई अन्याय भयो, कानुनमा सबैलाई लाग्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, नेपालको कानुनमा सबैलाई लाग्नुपर्छ। अब त पहिला तपाईँको चाहिँ हेर्नुहोस्, मल्लकाल भन्छ, राणाकाल भन्छ, शाहकाल भन्छ, मुखमै कानुन, अहिले पनि कानुन हेर्नुहोस् मुखमा। अस्ति भनेको थिएँ नि केपीले धेरै निप्राएको थियो, एक त के त झापो, एकपल्ट झापो हानेको थियो, त्यो भित्तामा पुऱ्याइदियो, अहिले आनन्द भयो भने होइन।
त्यो भने कसलाई?
यही रविलाई भनेको। अब उसले धेरै त्यहाँ त्यो हेर्नुहोस् तपाईँको, हामीले त सोचेको हेर्नुहोस्, यो कानुन भन्छ, यो माओवादी भन्छ नि, माओवादीले देश चलायो भने सबैलाई सुख दिन्छ, यो कानुन बमोजिम काम गर्छ भनेको त त्यही मान्छे काङ्ग्रेस हो एमालेकैमा सामेल भयो क्या। त्यो भित्र चाहिँ जो बेसी घुस खाने, घुस खुवाउनेहरू नि तिनीहरू चाहिँ हेर्नुहोस् त्यहाँ अब हामी जनताको लागि, हामी जनताको लागि भन्छ, उनीहरू भाग मिलेन भने जनताको लागि भन्छ, भाग मिल्यो भने चुप लाएर बस्छ। हेर्नुहोस् त्यसैलाई अहिले रवि गएपछि हेर्नुहोस् अहिले सबै भित्रको कुरा सबैले थाहा पाएन। अहिले यो यति काण्ड के के भएको छ नि, अब त्यो चाहिँ त्यो सबै रोक्नुपर्छ। तपाईँहरू जस्तो युवाहरू आएर यो झन्डालाई माया गर्ने युवाहरू आउनुपर्छ, अनि मात्र सक्छ। अहिले चाहिँ अहिलेको पार्टीको यो पार्टीको मान्छेले हेर्नुहोस्, नेपाल राष्ट्रको झन्डालाई के भन्छ, राजाको झन्डा भन्छ। उहाँ राजाले पनि यो झन्डा चिनेर म चिनाउला होइन, म राजाले पनि यो झन्डा चिनेको यो पद छोड्नु परेन। ल, उसले चाहिँ यो नेपाल राष्ट्रको राजा पद छोड्नु पर्ने, यो झन्डा चिनेको उसले चाहिँ हेर्नुहोस्।